रेजिङ इन आर्मी र पास्टर सन्तोषले पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्माको बारेमा शिक्षा दिँदा बोल्दाखेरि कति समय कति विश्वासीलाई, कति अगुवा गुरुजनहरूलाई लाग्छ अनि कति समय कमेन्टहरू म देख्ने गर्छु, सुन्ने गर्छु। हाम्रो सेवकाई चाहिँ ख्रिस्ट केन्द्रित हुनुपर्छ, ख्रिस्ट केन्द्रित, येशू केन्द्रित हुनुपर्छ, क्रुस केन्द्रित हुनुपर्छ भनेर भनेको सुन्ने गर्छु अनि कमेन्टहरू हामीलाई उहाँले लेखेको म देख्ने गर्छु। पवित्र आत्मा, पवित्र आत्माको बारेमा ज्यादा मात्रामा शिक्षा दिएको कारणले गर्दा धेरै मण्डली, धेरै अगुवाहरूले हाम्रो सेवकाई त ख्रिस्ट केन्द्रित सेवकाई पो हुनुपर्छ त, हाम्रो सेवकाई त क्रुस केन्द्रित सेवकाई हुनुपर्छ, उसको त कुरै गर्नुहुन्न उहाँहरूले, येशूको त कुरै गर्नुहुन्न भनेर उहाँहरूले भन्नुहुन्छ धेरै समय। र यसको उत्तर दिएर म आज अन्तिम फाइनल प्रकाशमा म आउँछु।
Yes, yes,
हामीले सामान्य रूपमा हेऱ्यौँ भनेदेखि बाइबललाई यताउति नघुमाइकन अनि यो 1300 गिदी दिमाग नलाइकन सिधा हामीले हेऱ्यौँ भनेदेखि सरल प्रकारले बुझ्यो भनेदेखि एक समय यस्तो समय थियो जुन समयमा परमेश्वर पिता स्वयं आएर आदम हावासँग बातचित गर्नुहुन्थ्यो।
Yes.
yes,
परमेश्वर स्वयं आउनुभयो र जब आदम र हावा पापमा गिरेपछि पनि परमेश्वर स्वयं अदनको बगैँचामा आदम र हावालाई खोज्दै आउनुहुन्थ्यो।
yes,
अनि परमेश्वर स्वयं सिनै पर्वतमा आउनुहुन्थ्यो मोशासँग बातचित गर्नको लागि। परमेश्वर स्वयं मिलापको तम्बुमा आउनुहुन्थ्यो त्यो समय।
Yes.
अनि यसलाई बुझाउनुको लागि यसरी भन्छु म, त्यो परमेश्वर पिताको समय थियो।
yes.
Yes.
त्यस पश्चात मलाकीको किताब सिद्धे पश्चात जब नयाँ नियममा आएर ख्रिस्ट येशू स्वयं शरीरमा आउनुभयो,
Amen.
येशू ख्रिस्ट स्वयं शरीरमा आउनुभयो अनि उहाँले 33.5 वर्षको समय बिताउनु भयो।
Yes.
यसमा 30 वर्ष आफ्नो घर परिवारमा अनि त्यसपछि 3.5 वर्ष उहाँले सेवकाई गर्नुभयो। यसलाई भनिन्छ पुत्र येशू ख्रिस्टको समय।
Amen.
Amen.
अनि उहाँ पुत्र येशू ख्रिस्ट स्वयं संसारमा भएको समयमा त्यति बेला परमेश्वर पिता पवित्र आत्माको आवश्यकै परेन,
Yes.
Yes,
कारण पुत्र येशू स्वयं हुनुहुन्थ्यो।
Amen.
पुत्र येशू स्वयं, जस्तै इक्जाम्पल, गजबको इक्जाम्पल म दिउँ।
Yes.
yes, yes,
सन्तोष गुरुबा, पास्टर सन्तोष गुरुबा दार्जिलिङबाट यहाँ आउनुभएको छ, उहाँ आफै हुनुहुन्छ।
Yes.
yes.
किन भिडियो लाउनु भएको? भिडियो किन?
Yes.
उहाँ स्वयं हुनुहुन्छ त। यसको अर्थ म यहाँ भएपछि तपाईँलाई भिडियोको मतलब रह्यो कि मेरो उपस्थितिको मतलब रह्यो?
तपाईँको।
तपाईँको।
Amen.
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 धेरैले गुनासो गर्नु भएन, भिडियो मात्रै भयो, अनि कति त ए भिडियो भने कति जानु पनि भयो अरे। यसको अर्थ म स्वयं यहाँ छु भनेदेखि तपाईँहरूले मेरो भिडियोभन्दा मेरो स्वयं उपस्थिति तपाईँले चाहनुहुन्छ, ठिकै होइन?
Yes, yes.
Yes.
उसरी नै ख्रिस्ट येशू आफै संसारमा आउनुभयो, मारोप लिएर आउनुभयो। त्यसपछि त्यो समयमा अब परमेश्वर पिता पवित्र आत्माको आवश्यकै परेन, येशू आफै सँगसँगै हिँड्नुहुन्थ्यो चेलाहरूसँग। आमेन।
Amen.
Amen.
यसलाई भनिन्छ पुत्र येशूको समय।
Amen.
Amen.
तर समय यसरी आयो, अब येशू मारिनुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो। बौरी उठिसक्नु भए पश्चात येशू ख्रिस्ट स्वर्ग नजानु भएको हुँदो हो भने चाहिँ उहाँको सेवकाई सीमित सेवकाई हुने गर्थ्यो।
Yes.
Yes,
अनि के कारण उहाँ शरीरमा हुनुहुन्थ्यो नि त, शरीरमा हुनुहुन्थ्यो।
Yes.
र अब सायद हुन सक्थ्यो विदिन इजरायल भयो, इजरायल देशमा मात्र उहाँको सेवकाई सीमित हुने गर्थ्यो।
yes.
उहाँलाई कहीँ जानु पर्दाखेरि पनि साधन चाहिन्थ्यो, गाडी घोडा। तर उहाँ बौरी उठेर 40 दिन 40 रात अल टुगेदर 50 दिन संसारमा बस्नुभयो। त्यसपछि जब स्वर्ग जानुभए पश्चात चाहिँ 50 दिन पश्चात उहाँले गर्नुभएको प्रतिज्ञा अनुसार पवित्र आत्मा पठाउनु भयो।
Yes.
Amen.
अझै सरल भाषामा भनौँ भनेदेखि पवित्र आत्माको रूपमा उहाँ आउनुभयो।
Yes.
Amen.
आमेन, आमेन।
Amen. Amen.
Hallelujah.
अनि अर्को शब्द भनौँ भनेको चाहिँ पवित्र आत्माको रूपमा आएर हामीभित्र उहाँ बास गर्न चाहनुभयो।
Amen.
Amen.
Yes.
Yes.
In the old covenant, हिजो मैले कसलाई भन्दै थिएँ, यो पुरानो करार र नयाँ करारको प्रकाश बुझ्न बाँकी नै छ मण्डलीहरूले, अगुवाहरूले पुरानो करार र नयाँ करारको प्रकाश। अब यहाँ त म यो बोल्दिनँ, हाम्रो विषय अर्कै छ। पुरानो करारमा in the old covenant God was outside,
Yes.
Yes.
but in the new covenant God is inside.
And amen.
Amen.
पुरानो करारमा चाहिँ परमेश्वर बाहिर हुनुहुन्थ्यो,
Yes.
Yes.
अदमको बगैँचामा, सिनै पर्वतमा, मिलापको तम्बुमा बाहिर। तर नयाँ करारमा येशू ख्रीष्ट मरेर बौरी उठेर स्वर्ग गइसके पश्चात चाहिँ उहाँ ख्रीष्ट येशू पिता पुत्रमा भइकन हामीभित्र, तपाईँभित्र आउनुभएको छ।
Amen.
Yes.
Amen.
Amen.
आमेन।
Amen.
र यसोसले अब अहिले पवित्र आत्मा पवित्र आत्मा भन्दा यो झुटा शिक्षा भन्नु मिल्दैन,
Yes. Yes.
झुटा शिक्षा भन्नु मिल्दैन।
Yes.
पवित्र आत्मा पवित्र आत्मा भन्दा उहाँ ख्रीष्ट येशू स्वयंले भन्नुभयो, म जानु फाइदा छ, म गएँ भने तिमीहरूको लागि कम्फोर्टर, हेल्पर, सहयोगी पठाउँछु भनेर उहाँले भन्नुभयो।
Yes. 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 Yes.
Amen. Yes.
र कम्फोर्टर, हेल्पर, सहयोगी पवित्र आत्मा पठाइएको ऋतुमा, समयमा हामी छौँ अहिले।
Yes.
Amen.
Amen.
Yes.
त यसो भनेदेखि हामीले पवित्र आत्मा पवित्र आत्मा भन्दा यो उग्र सेवकाई, झुटा शिक्षा यो कदाचित हुन सक्दैन।
Yes.
Yes.
हामीहरू 100% बाइबलीय शिक्षामा हामी छौँ।
Yes.
आमेन।
Amen.
Yes. Yes.
Amen.
Amen.
Okay, बुझ्नुभयो? अहिले पवित्र आत्मा पवित्र आत्मा भन्दा झुटो हुने रहेछ त?
हुँदैन।
कारण यो समय नै पवित्र आत्माको समय हो।
Yes.
Yes.
एक समय थियो परमेश्वर पिताको समय थियो, अघि मैले बताएँ है।
Amen. Yes.
Yes.
अनि अर्को समय थियो पुत्र येशूको समय थियो।
Yes.
Yes.
अब अहिले पुत्र येशू यस शरीरमा हुनुहुन्न, उहाँ आत्मामा आउनुभयो। यसले गर्दा यो चाहिँ परमेश्वर पवित्र आत्माको समय हो यो।
Yes.
Amen.
Amen.
आमेन।
Amen.
Amen.
अझै एउटा इक्जाम्पल म दिन्छु। अब अहिले हामीले पवित्र आत्मा पवित्र आत्मा भन्दाखेरि झुटो उग्र भन्नु मिल्दैन, क्राइस्ट सेन्टर भएन, येशू केन्द्रित सेवकै भएन, क्रुस केन्द्रित सेवकै भएन भन्नु मिल्दैन। समय अनुसार हामीले त्यो भन्ने हो, त्यो पुकार्ने हो।
Yes.
इक्जाम्पलको लागि एउटा लुते मान्छे देख्दा बिथाको मान्छे यो झिलझिलेको रोडमा हिँड्दैछ भनेदेखि हामीले त्यो मान्छेलाई ओ भाइ ओ दाजु भन्नु हामी सक्छौँ?
सक्छौँ।
सक्छौँ सक्दैन?
सक्छ।
सक्छौँ।
सक्छौँ। तर त्यही मान्छे थाहा भएन भोलि हामी थानामा जाँदाखेरि चाहिँ दुई तारा लाएर बसेको हुन्छ। त्यति बेला उसलाई हामीले औ भाइ भन्नु मिल्छ?
मिल्दैन।
मिल्दैन।
हुनु त हिजो देखेकै मान्छे हो, आज तर थानामा दुई तारा लगाएर बसेको छ, उसलाई के भन्नुपर्छ?
Yes.
हामीले त्यति बेला सर भन्नुपर्छ, हो कि होइन?
Yes.
हो।
औ भाइ भन्दा हुन्छ?
हुँदैन।
त्यस्तै अब परमेश्वर पिताको समय, त्यसपछि पुत्रको समय, अब अहिले त पवित्र आत्मा पठाएको समय।
Yes.
Yes.
त्यसले गर्दा अहिले हामीले पवित्र आत्मै भन्नुपर्छ,
Amen. Yes.
Amen.
Amen.
अहिले पवित्र आत्मै भन्नुपर्छ।
Amen. Amen.
Amen.
Yes.
त्यो दुई तारे लाएकोलाई तपाईँले गएर हिजो बाटोमा भेट्दा बिथाको मान्छे देख्यो भने त्यो तारा लाएर बसेको, तारा लागेको बसेको देख्दा देख्दा पनि तपाईँले औ भाइ भन्नु बित्तिकै तपाईँको हालत पत्ला हुन्छ।
Yes. Yes.
Yes.
कारण उसको वर्दी, उसको तारा, उसको अफिस, उसको कार्यालयले नै बताउँछ कि उसलाई हामीले के भन्नुपर्छ, औ भाइ भन्नुपर्छ, सर भाइ सर भन्नुपर्छ।
Yes.
उसरी नै समय युग अनुसार यो पवित्र आत्मा खनाइएको, पवित्र आत्मा पठाइएको समय हो।
Sir.
यसले गर्दा हामीले पवित्र आत्मै भन्नुपर्छ।
Yes.
Yes.
Amen.
Amen.
आमेन।
Amen.
Amen.
This is the time and the age of the Holy Spirit.
Yes.
यो चाहिँ पवित्र आत्माको समय अनि ऋतु हो।
Yes. Amen.
Yes. Amen.
हामीले ग्रहण गर्दा येशूलाई ग्रहण गर्यौँ मुक्तिदाता भनिकन, अनि हाम्रो विश्वासद्वारा उहाँको बलिदानमा, उहाँको रगतमा विश्वास गर्यौँ, अनि हाम्रो विश्वासद्वारा हामीले उद्धार र मुक्ति पायौँ।
Yes.
Yes.
तर त्यस पश्चात अब शक्तिको जीवन, सामर्थको जीवन, अभिषेकपूर्ण जीवन जिउनको लागि चाहिँ हामीलाई पवित्र आत्मा चाहिन्छ।
Yes, amen.
यसोसले मस्किलले ग्रहण गरेर बप्तिस्मा लिएर, जहिले पनि भन्ने गर्छु, स्केप हेल टु हेभन, नरकबाट बाँचेर मस्किलले स्वर्ग जाने मात्रै विश्वासी होइन। शक्तिशाली विश्वासी, अभिषेकपूर्ण विश्वासी जीवन जिउनको लागि चाहिँ पवित्र आत्मा पठाइएको, पवित्र आत्मा आउनुभएको।
Amen.
आमेन।
Amen.
यसले गर्दा ख्रिस्ट केन्द्रित, क्रुस केन्द्रित भनेर सिकाइबस्नु पर्दैन।
Yes.
कति बेला के भन्नु हामीलाई थाहा छ।
Yes.
बुझ्नुहुँदैछ?
Yes.
त्यही लुते मान्छेलाई, त्यो बाटोमा हिँड्दै गरेकोलाई म भाइ भन्छु।
Yes.
तर त्यही लुते मान्छे अफिसमा दुई तारा लाएर बसेको छ भने म भाइ भन्दिनँ, म सर भन्छु।
Yes.
भन्नुको मतलब कति बेला कसलाई के भन्नु मलाई थाहा हुन्छ, हामीलाई थाहा हुन्छ।
Yes.
उसरी नै रेजिङ एन आर्मीलाई थाहा हुन्छ, ख्रिस्ट केन्द्रित हो कि क्रुस केन्द्रित हो कि पवित्र आत्मा केन्द्रित, कति बेला के भन्नु, विश्वासीलाई कुन लेभलमा लानु हामीलाई थाहा छ।
Amen.
आमेन।
Amen.
पवित्र आत्मा चाहिँ धेरै मण्डलीहरूले दुईवटा विधि विधान गर्दा मात्र पवित्र आत्माको नाम उच्चारण गर्ने गर्छ। एउटा हो पानीको बप्तिस्मा दिँदाखेरि पिता, पुत्र, पवित्र आत्माको नाममा म तिमीलाई बप्तिस्मा दिन्छु, बास।
Yes, yes.
त्यहाँदेखि उपरान्त छैन पवित्र आत्माको नामै। अनि अर्को पवित्र आत्माको नाम कति बेला हुन्छ? आशीर्वाद दिने बेलामा, हे हाम्रो स्वर्गमा पिता, प्रभु येशू आशीर्वाद, जब शनिबारको सङ्गति सिद्धिन्छ त्यति बेला गुरुबाले आशीर्वाद बोल्नुपर्छ, सहज भएन। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति, त्यति बेला मात्रै पवित्र आत्माको नाम, अरू बेला छँदै छैन।
Yes.
एउटा विधि मात्रै बनाएको छ। एउटा धार्मिक विधि विधान गर्दा मात्र पवित्र आत्माको नामलाई चलाउने गरेको छ। तर रेजिङ एन आर्मीले चाहिँ यही कुरोमा चाहिँ आन्दोलन ल्याउन चाहेको।
Amen.
आमेन। पवित्र कतिवटा सेमिनारमा मैले नामै दिएको छु, पवित्र आत्माका आन्दोलन भनेर सेमिनारको नामै दिएको छु।
Yes.
पवित्र आत्माको बारेमा मण्डली चिर परिचित हुनुपर्छ। The church has to be very, very acquainted with the Holy Spirit.
Yes.
पवित्र आत्मासँग एकदमै मण्डली जान पहचान, मण्डलीले राम्ररी जान्नु बुझ्नुपर्छ पवित्र आत्मा को हुनुहुन्छ भनेर।
Yes.
यसोसले पवित्र आत्माको नाम चाहिँ बप्तिस्मा दिँदा मात्र पिता, पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा दिन्छु भनेर बप्तिस्मा लिँदा मात्रै नाम लिनु होइन।
Yes.
पवित्र आत्माको नाम चाहिँ अन्तिम शनिबारको, नेपालमा शनिबार, इन्डियामा आइतबार, शनिबारको सङ्गति सकेर छुट्ने बेलामा गुरुबाले प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति भनेर आशीर्वाद बोल्दा मात्रै पवित्र आत्माको नाम लिने होइन। 24 आवर्स पवित्र आत्मा।
Amen.
24 घन्टा पवित्र आत्मा।
Yes.
Welcome Holy Spirit.
Yes.
Amen. Thank you Holy Spirit.
Yes.
Love you Holy Spirit. Amen.
Amen.
24 hours. Welcome Holy Spirit.
We are in your
presence, living power, live inside of me. Welcome Holy Spirit, fill us in your presence, fill us with your power, live inside of me. The living water, never dying fountain, comfort and counselor,
take complete
control. Welcome, Holy Spirit. We are in your presence. Fill us with your power. Live inside of me. Amen.
अल the time पवित्र आत्मा, सधैँ पवित्र आत्मा।
Yes. Yes. Amen.
Walk with the Holy Spirit, sit with the Holy Spirit, talk with the Holy Spirit, have fellowship with the Holy Spirit.
Amen. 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 Yes, amen.
पवित्र आत्मासँग हिँड्नुहोस्, पवित्र आत्मासँग बोल्नुहोस्,
Yes. Amen.
Yes.
पवित्र आत्मासँग सङ्गति गर्नुहोस्।
Amen.
Yes.
पवित्र आत्मा एउटा व्यक्ति हुनुहुन्छ।
Yes.
Amen. Yes.
हामी झुटो शिक्षा होइन भनेर मैले प्रमाण दिँदैछु। पिता, तपाईँले याद गर्नुभएको छ, जहिले पनि म अरूलाई प्रार्थना गर्दा के गर्छु, कसरी प्रार्थना गर्छु? पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर। पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर।
Yes.
यति मात्र हो। समय आधारमा मात्र हामीले पवित्र आत्माले फोकस गरेको।
Yes.
In fact भनौँ भनेदेखि मत्ती, मर्कुस, लुका, यूहन्ना यो पुस्तक, यो किताब चाहिँ नयाँहरूको लागि हो, नयाँ विश्वासीको लागि हो, अन्य जाति र नयाँ विश्वासीको लागि हो।
Yes. Yes.
उनीहरूले सो मच येशूको बारेमा जान्नु, येशूले गर्नुभएको चङ्गाई छुटकारा बारेमा जान्नु आवश्यक छ।
Yes.
तर अब हामी पुरानै विश्वासी 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष पुगिसकेको विश्वासीको लागि मत्ती, मर्कुस, लुका, यूहन्नामै हामीले राख्नु हुँदैन मण्डलीलाई।
Yes. Yes. Yes.
हामीले उनीहरूलाई, उहाँहरूलाई प्रेरितको किताबमा लानु पर्यो।
Yes. Yes.
प्रेरितको किताबमा full of work of the Holy Spirit.
Amen. Yes.
प्रेरितको किताब चाहिँ पवित्र आत्माको कामले भरिएको किताब छ।
Yes.
Amen.
Amen.
अर्को भाषामा भने यसलाई त Acts of the Holy Spirit, यो त पवित्र आत्माको काम भनेर पनि भन्नु मिल्छ यो प्रेरितको किताबलाई।
Yes. Amen.
पढ्दै जानुहोस्। त्यसपछि प्रेरितदेखि तपाईँले हेर्नुहोस्, रोमीको किताब हेर्नुहोस्, पुरा पवित्र आत्मा, work in the Holy Ghost,
Yes. Yes.
Yes.
Amen.
पवित्र आत्मामा डोर्याउ, शरीरको कुरामा होइन, पवित्र आत्माको कुरामा।
Amen.
रोमी 8 अध्यायमा हेर्नुहोस्, गलातीमा हेर्नुहोस्, पवित्र आत्मामा हिँड, पवित्र आत्मामा चल।
Yes.
एफिसीमा हेर्नुहोस्, पवित्र आत्मा दाखमद्यले नमात्यो, पवित्र आत्माले
Yes.
Yes. Yes.
भरियो। आमेन।
Amen.
Yes.
कोरिन्थीमा जानुहोस्, कोरिन्थीमा हे भाइ हो, आत्मिक वरदानको लागि उत्कट इच्छा गर,
Yes.
Yes,
Yes.
पहिलो कोरिन्थी 14:1 पद।
amen.
Yes.
हेर्दै जानुहोस् तपाईँले, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। पावलको पत्र हेर्नुहोस् समय, पवित्र आत्मा, पवित्र आत्मा।
Yes.
The reason चाहिँ धेरै अगुवाहरूलाई छिटो मिठो सजिलो कि त पुरानो नियमबाट दाउदको कथा भन्दै चर्चमा शनिबार बास, एक शनिबारको वचन अब निक्ल्यो। अब अर्को शनिबार के बोलौँ, अर्को शनिबार अब्रामको बारेमा, त्यो पनि अब एउटा प्रकाशको सिधा बोले त हुने नि, जस्ट एउटा कथाको रूपमा एउटा अब्राम बाजे थियो अरे बास। अनि खुबै बोल्यो भने मत्ती, मर्कुस, लुका, यूहन्ना,
Yes.
येशूले भूत निकाल्नु भयो, येशूले आँधीलाई शान्त गर्नुभयो, येशूले 12 वर्ष रगत बग्नेलाई निको बनाउनु भयो, येशूले लाजरसलाई बिउताउनु भयो।
Yes.
कारण कतिवटा कन्ट्रोभर्सी भएको कुराहरूलाई, कतिवटा क्वेसन प्रश्न भएको कुराहरूलाई मैले क्लियर गर्नु छ। यसोसले म बिस्तारै बोल्दैछु, कुरा बुझ्नुभयो?
Yes.
मत्ती, मर्कुस, लुका, यूहन्नामा चाहिँ येशूले भूत निकाल्नु भएको, येशूले लाजरसलाई बिउताउनु भएको, येशूले 5 रोटी र 2 माछाद्वारा 5000लाई खुवाउनु भएको, यही कुराहरू मात्रै हामी पाउँछौँ।
Yes.
अब येशूले गर्नुभएको कुरा मात्रै सुनाउने, त्यो चाहिँ अब कसलाई हो? त्यो चाहिँ नयाँ विश्वासीलाई हो, त्यो चाहिँ अन्य जातिले सुनाउने।
Yes.
अब तपाईँ हामी 5-10 वर्ष पुगेको पुरानो विश्वासीले चाहिँ येशूले गर्नुभएको कुरा होइन, तर अब प्रेरितदेखि आएर हेरेपछि यूहन्नाले के गरेछ, पत्रुसले अनि कसरी गरेछ,
Amen. Yes.
उनीहरू चाहिँ पवित्र आत्माले भरिएर। आमेन।
Amen.
Amen.
अब त्यहाँ हामी जानु छ।
Yes.
अनि त्यही कुरो चाहिँ हामीले गर्न चाहेको यहाँनिर।